के हाल्नु त अब यति नै होला है। बच्चाहरूको लागि चाहिँ सपिङ गरिसके पछाडि फाइनल्ली ब्रेकफास्ट गर्न चाहिँ हामी जर्मन बेकरी आएका छौँ, यो चाहिँ न्यु रोडमा अनि स्ट्यान्डर्ड चार्टरको साइडको यो जर्मन बेकरीमा। अनि त्यस पछाडि हामी चाहिँ बेसरको लागि चाहिँ यात्रा तय गरेका छौँ। So we are thinking to move at 11:30, अनि टुडे is Friday. अनि आज चाहिँ हामी काउलीपानीमा बस्छौँ अनि भोलि चाहिँ हामी डिस्ट्रिब्युसन प्रोग्राम चाहिँ गरेर चाहिँ हामी पोखरा फर्कन्छौँ। सो फाइनली लमजुङको चाहिँ 5जना सेलेक्टेड बच्चाहरूको लागि चाहिँ यो सानो सहयोग लिएर चाहिँ म बेसर जाँदैछु। So this video will be about Besisahar, Lamjung अनि काउलीपानी। सम्भवतः हामी चाहिँ गाउँ सहरको लमजुङ दरबार पनि हेर्छौँ। अनि so I will add up all the videos यस पछाडि। सो तपाईँहरू पनि इन्जोय गर्नु होला, हेर्नु होला भन्न चाहन्छु।
बिचरा उहाँलाई सेट पुग्दैन होला भनेर नजानुहोस् भन्यो।
सञ्जयजीलाई।
आज जाने भन्दा उहाँले पनि बिरामो।
टिम
त्यही भएर सेट
कहाँबाट ल्याएको यस्तो चिज फ्रुट? के अरे ब्ल्याक कफी, मिल्क कफी, यो यसको सिजन होला अहिले। त्यो त होइन होला नि, त फ्रिजको होला, कोल्ड स्टोरको होइन?
होइन होला, घरकै होला।
ए हो, कति ग्राम लिएर हिँडेको त?
हामी
चुनाव प्रचार प्रसारमा
के अरे, दर्ता, उमेदवार दर्ता गर्न जान।
गर गर।
होइन, केमा हुने?
माटोमा नगर, अरूमा माटो लिइसक्यो।
माटोमा चाहिँ
देखिने बेला
घरमा मिल्दैन।
टाउको यताबाट
मैले
गाडीमा हुन्न कि मलाई मैले भने नि त पहिले हजुरलाई उता पनि।
तपाईँहरूले अस्ति उता सरको बाटो फर्किने बेला खुब रमाइलो गर्नुभयो दुईजनाले।
बिचरा म पनि हो।
पछाडिको मान्छे अगाडि आइपुग्ने भनेको यहाँ हो।
यस्तो कि
लान्छीमा बसेको मान्छे
राजनीतिको गफ भयो।
राजनीतिको गफ, ए गाडी फर्केर यस्तो।
गाडीबाट टाउको अगाडिबाटै टाउको निस्केला जस्तै।
ऊ झिझ्याउँदो रहेछ नि त बनाएको झन्।
हाम्रो क्याफे छैन, हाम्रो क्याफेको त्यो जिमको पसल थिएन यहाँ थियो क्या।
ए हो।
अँ, यो अगाडि के यो ब्युटी पार्लर छ नि, बहिनीलाई चाहिँ मैले त्यहाँ राखेको थिएँ होइन।
अनितालाई भन्नु, अनितालाई चिन्ने।
अनितालाई के, अनितालाई त्यहाँ राखेको थिएँ। पहिला यो घरमा राखियो, अनि यो घरकोले भाडा महँगो भन्यो, अनि
अनिताको खबर के छ बाबु अनिता?
ठिकै छ अन्त।
गोर्खा छ गोर्खा।
अनि लकडाउनको बेलामा
बुझ्छ सर।
किन
खै खै। यहाँ यता हालत।
हामी पछाडि ल है ल है माया।
यतै पसौँ कि क्या हो आज त यता? यतै पस्यो हुन्न र?
यतै साइडमा हेर्नु त।
गेटवेमै पस्न मन लागेको
के हुँदैछ यहाँ?
हाई एभ्रिवान, अहिले चाहिँ हामी बेसरमा अनि हामी खास गरी चाहिँ पोखराबाट चाहिँ साथीहरू लगायत म चाहिँ अहिले हामी लमजुङ आएको छौँ। अनि हामी भोलि चाहिँ खास गरी बेसरमा चाहिँ 5जना सेलेक्टेड बच्चाहरूको लागि चाहिँ स्टेसनरी सामग्रीहरू अनि केही खाद्य सामग्री अनि ड्रेसको लागि केही पैसा, नगद पैसा अनि झोला वितरणको लागि चाहिँ म चाहिँ विशेष गरी आएको छु। यो चाहिँ मैले लामो समयबाट चाहिँ मैले सोचिरहेको थिएँ यो प्रोग्राम गर्छु भनेर, तर काम व्यस्तताले गर्दाखेरि चाहिँ भ्याएको थिएन। सो डेफिनेटली अब धेरै चाहिँ कुर्नु हुँदैन भनेर म चाहिँ अनि आइसकेको छु। अनि हामी आजको रात चाहिँ काउलीपानीमा गएर बस्छौँ। अनि त्यस पछाडि चाहिँ भोलि चाहिँ फेरि अनि हामी यहाँ बेसरमा आएर चाहिँ डिस्ट्रिब्युसन प्रोग्राम गरेर पछाडि सम्भवतः 10 देखि 11को बिचमा चाहिँ हामी कार्यक्रम सकाएर पोखरा चाहिँ जान्छौँ। अनि अहिले चाहिँ हामी यहाँ यो होटलमा चाहिँ हामी चाहिँ अहिले खाजाको लागि चाहिँ ब्रेक लिएको छौँ। So I have my team over there. अनि बेसर चाहिँ यो धेरै पछाडि आएँ। So it's always good to be in our Lamjung होइन, अनि यो मेरो गृह जिल्ला, त्यस कारणले गर्दाखेरि so I'm happy to be here once again. अनि त्यो माथि पनि सोसल कजको लागि र केही साथीहरू लिएर पोखराबाट आएर चाहिँ म काउलीपानी मेरो पनि फर्स्ट टाइम हो होमस्टे, त्यहाँ जानको लागि पनि म चाहिँ एकदम आतुर भएको छु। अनि अब खाजा पछाडि चाहिँ हामी काउलीपानीतर्फ जान्छौँ। So will be still adding up other videos, अनि तपाईँहरू पनि अझै पनि एडअप गरेको भिडियो पनि हेर्नु होला। सो त्यही भन्न चाहन्छु।
खाएपछि अरे खाएर
घाटा लाग्छ।
त्यही गरौँ। यो बियर
वर्षबाट चाहिँ खिच्नु भएको।
फर्स्ट इम्प्रेसन भन्दा पनि मान्छे हुँदै गइसकेपछि अनि त्यसको
राम्रो लाग्दै जान्छ।
कता हो, के हुँदैछ यता?
हेलो,
हामी चाहिँ अहिले बेसरमा अलिक खाजा ब्रेक भएको छ।
खाजा ब्रेक हो।
फोटो खिच्ने कि फोटो आउँदैन जस्तो लागिरहेको छ मलाई त।
सेवा सहित फेलोसिपमा हामी छौँ।
जो हिजै आयो भने बासी भयो भने साथी साथी भेटाछौँ भन्नु न। आइज त खाजा हो, खाजा आइज त खाजा।
धन्न साथीहरूलाई भेटिगएको भिडियो पनि।
होइन, यो छुट्टै हो, छुट्टै हो झन्।
छुट्टै हो।
सुन्नु न, यस्तो यस्तो तेर्सोमा गरिदिनु न भिडियो है।
यो चिकन हो कि
चिकन हो।
ए उहाँको चिकन, हामी एउटा दुईटा सर।
झोल एउटै हो। यसमा चटनी हालेर चाहिँ यसमा चटनी नहाले। नबुझेको धेरै राम्रो, बुझ्यो भने बिग्रिन्छ।
तुलदुल हुन्छ है।
हामी।
गेट।
सानोमा गेट हो।
गेट होमस्टे जाने बाटो मात्रै हो।
गेट आइसक्यो।
नत्र भने गेट त आइसक्यो। यो होइन नि गेट, मुनिको गेट हो। यताबाट नयाँ ट्र्याक खोले मात्रै हो, मलाई थाहा छैन नयाँ ट्र्याकको चाहिँ। यो स्कुल हो।
पुरानो कोट गाडी स्तूप जाने बाटो भयो त।
स्तूप जाने बाटो भनेर।
यहीँबाट छिर्ने?
यहीँबाट, यहीँबाट।
हजुर। ए ल ल, हुन्छ, पुरानो बाटो भन्नुपर्छ नि।
अब कति नम्बर गेट? आयो। हजुर। ए ल ल, हुन्छ, पुरानो बाटो भन्नुपर्छ नि। ए ल ल। भेट्यो भेट्यो।
रमाइलो ठाउँ।
मुनिको चाहिँ यो।
सिस्टम बनाउनु भनेको सिस्टम सिस्टम बनाएको छ।
नमस्ते।
नमस्ते भाइ, नमस्ते।
नमस्कार। बाटो गाडी त्यहाँ तल त्यहाँ ल्याएर पार्किङ गर्नु।
हामी यहीँ छौँ।
यहीँ छ।
सर भनेर के हजुरलाई नि लान्छौँ हामी।
हजुरलाई नि स्वागत छ।
आउनुहोस् न, हजुरलाई लान्छौँ क्या।
मलाई त नलाने हो कि भनेर बसेको म त। लाने हो? मलाई लाने भए आएँ कि नत्र त आएन।
ओहो, लाने कुरा।
ओहो, ल लाली गुराँस त यहीँ रहेछ सर, हेर्नुहोस् त लाली गुराँस, लाली गुराँस,
गुराँस गुराँस लाली हो, गुराँस गुराँस लाली, लाली गुराँस गुराँस लाली, गुराँस गुराँस लाली।
लाली गुराँस, ए
सो फाइनल्ली हामी चाहिँ अहिले काउलीपानीमा आइपुगिसकेको छौँ। आज चाहिँ हामी काउलीपानी कम्युनिटी होमस्टेमा बस्छौँ अनि भोलि हाम्रो distribution program for the kids. हामी चाहिँ विशेष गरी सोसल वर्कको लागि आएको थियौँ अनि आज हामी यो काउलीपानीको यो होमस्टेमा बस्ने भनेर हामी गाउँतर्फ लाग्दैछौँ। So we have parked our car down over there अनि त्यहाँ चाहिँ हामीले गाडी राखेको छौँ। अनि म चाहिँ अहिले होमस्टेतर्फ जाँदैछु। अनि होमस्टेमा जाँदै गर्ने बेलामा हामीले चाहिँ यहाँ चाहिँ रोडोडेन्ड्रोन प्लान्ट पनि देख्यौँ अनि फुल फुलेको रहेछ, लाली गुराँस। अब चाहिँ हामी जाँदैछौँ। माथि पनि रातै फुलेको देख्न सक्छौँ। यहाँ चाहिँ मेरो लक्ष्मी बहिनी all the way from Besisahar. ल हामी चाहिँ होमस्टेमा जाँदैछौँ अब।
जे भने नि हुन्छ हजुर, म त नेपाली, डाली डालीमा डाली डालीमा।
झोला बोकेर हो डालीमा डाली डालीमा।
यता फर्केर सर।
नमस्ते।
अनि के रे त्यसपछि
होइन, म त उहाँले फोटो खिचे जस्तो मानेको हो।
ए ए अँ
ए त्यो त लौ डाली डालीमा झोला बोकेर डाली डालीमा है है
घुमिरहँ कि के रे, भुलिरहँ कि घुमिरहँ लाग्छ नि दिलको ए फुलिरहँ लाग्छ नि दिलको बारी, दिलको बारीमा पो होला है।
फुलिरौँला दिलको बारीमा फुरुक्क फुलिदेऊला।
ल नमस्कार नमस्कार
नमस्ते। ल
यो चाहिँ हाम्रो काउलीपानीको होमस्टे।
ए हो,
रमाइलो।
हाम्रो यस्तै छ, यी यसैमा बसौँला, रमाइलो गरौँला। मनै ठुलो त हो, माया र मन मिले घर किन सानो हुन्थ्यो र है।
Thank you sir. Thank you sir.
के गराउनु भएको छ थाहा छैन, झोला बोकेर हिँड्दै भन्छु।
So tonight we are going to stay in this homestay. अनि यो चाहिँ काउलीपानीको हाम्रो देवदाईको होमस्टे। अनि हाम्रो साथीहरूले चाहिँ एउटा रोडोडेन्ड्रोन लिइसक्नु भएको छ। सङ्गीताजी, रसु, ल काउलीपानीमा स्वागत छ है।
स्वागत छ काउलीपानी।
कति भाग्यमानी फुल, त्यत्रो फुलेछ त्यो मध्येमा त्यो एउटा।
बिचरा कति अभागी, अर्काले टिपेर लैदियो, कोही खाना खाएर खान्छ, नखाइकन पहिला खान्छ।
नमस्कार नमस्कार फेरि पनि। ल फाइनल्ली हामी आइपुग्यौँ।
ल हजुर,
जय होस्।
ए आजको हाम्रो चाहिँ
हो ल ल
स्वागत छ हजुर, स्वागत छ, ल स्वागत छ।
ल दाइ नमस्कार। यता हेर्नु,
ल।
यता हेर्नु भनेको भइगयो।
नमस्कार नमस्कार नमस्कार, जय होस्। नमस्कार, तपाईँ यहीँ हुनुहुँदो रहेछ। जय होस्, नमस्कार। कस्तो राम्रो है।
ल सर, स्वागत छ।
ओहो।
जय होस्। यो
हो भने
खुसी लाग्यो। ल हेर्नुहोस् है, जस्तो भए पनि मिलेर बस्दिनु पर्ला है।
ल यता यता।
ओहो ल, हाम्रो यस्तै छ यी, यसैमा बसौँला, रमाइलो गरौँला, मनै ठुलो त हो।
सन्चै भन्दा नि खुसी हुनु पऱ्यो क्या।
जुन चाहिँ एकदमै पपुलर इन्टेक हो र मोस्ट अफ the युनिभर्सिटिजहरूले पनि जुलाई इन्टेक चाहिँ अफर गर्छ। आइएसपिटी पनि।
यो दुईटा बेड। यो चाहिँ ट्रेडिसनल यो माटोको भित्ता भएको वाल हजुर यो।
ए हजुर दाइ।
यो ट्रेडिसनल यो दुईटा यो छ।
अहिले चाहिँ हामी बेडहरू हेर्ने क्रममा छौँ। अनि I have already showed the videos of the bed. अनि यो चाहिँ ट्रेडिसनल रुम।
यो स्पेसल्ली अलिक किरीहरूले मन पराउँछ।
अँ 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 अँ।
रोड ट्र्याकलाई पनि सँगै राखौँ न।
फेरि रोड पनि यस्तो पऱ्यो आजीवन रोड ट्र्याक।
आजीवन रोड ट्र्याकलाई यहाँ राख्दै
छोरी रोड ट्र्याक हुने बेला भइसकिसक्यो।
नगर्दा पनि यति राम्रो हो, गरेपछि झन् के होला है।
ढल थियो रहेछ।
भर्खर भन्नुभएको त।
भनेपछि खानै नपर्ने चाहिँ।
धेरै नै अगाउने। मेकअप गरेर आउनु त रक्सीको खर्च जोगिन्छ।
पनि लजाएर झऱ्यो।
लजाएर हो कि नपत्याएर हो?
को जस्तो लाग्यो राम्रो ल भन्नुहोस् त।
होइन, कोही कोही एकदम मेकअप
पनि देखेकै हो त।
तपाईँलाई को जस्तो लाग्यो?
साडीमा देखेँ त।
को जस्तो लाग्यो राम्रो सबैभन्दा?
सबैभन्दा राम्रो म आफैले राम्रो मान्छु। मभन्दा राम्रो त कोही छैन हजुर।
हो नि, आफै राम्रो होइन, मेरो लागि मै राम्रो।
दोस्रो?
अब दोस्रोमा त फोटो क्यामराम्यान।
त्यति भन्दैन भने फेरि त्यति भन्दैन भनेदेखि त फोटो फेरि नआउला नि होइन सर।
दोस्रो घरमा छोडेछु भन्नु।
दोस्रो घरमा छोडेछु उहाँले सिकाएर है, दोस्रो घरमा छोडेछु उहाँले सिकाएर।
अनि पहिलो चाहिँ त को त नि दोस्रो?
आफै।
पहिलो त म।
पहिलो चाहिँ आफै अरे।
Good good.
त्योभन्दा अगाडि जिरोको खोज्ने भयो फेरि। त्यताबाट पानी हाल्यो नि यता।
त्यत्रो हुँदैन, मलाई त्यत्रो प्रेसर आउँदैन। म यो 4-1 हप्ता जति भयो, म त पुरा दुनियाँ संसारमै छुट्टी संसारमा छु जस्तो भयो कि।
कस्तो प्रेसर भयो?
कस्तो प्रेसर भनेको अनि के के हो, पुस्तै पुस्ताको मान्छेको नाम चाहिँ नि भएन अरे, त्यो परिचय पत्रदेखि लिएर नागरिकता।
अनि बसाइ एकतिर, घर एकतिर, अनि त्यो चलेन भने
कहिले सिस्टम नचल्ने, कहिले मान्छे नचल्ने कि फेरि।
कहिले मान्छे सिस्टम चल्दा मान्छे चल्दैन, मान्छे चल्दा सिस्टम चल्दैन। टाढाको पाइ।
टाढाको पाइ।
ल है, ल सरलाई अब आज स्याइ स्याइ गर्नु पर्यो। स्याइ।
र स्पेसली हाम्रो गुरुङहरूको कल्चरमा यो हाम्रो चाहिँ यो स्वागत, यो सम्मान हो हजुर। यो हाम्रो सम्मान अन्तर्गत पर्छ। यसलाई हामी रिपु भनेर भन्छौँ।
उठेर लिन्छन् कि बसेर लिन्छन् यो?
हजुर होइन, ठिकै छ, बसेर नै हुन्छ हजुर, बसेर हो। र यो रिपु विशेष गरी हाम्रो यो स्वागत गर्ने बेलामा, सम्मानमा, हाम्रो चाहिँ विवाहमा पनि, साइटमा जाँदा, यात्रा सम्पन्न गरेर घर फर्किँदा हरेक अवस्थामा यो चाहिँ रिपु लगाउने गरिन्छ। र यो स्वागत सम्मानमा पनि रिपु लगाउने हुनाले हजुरहरूलाई आज कौडी पानीमा यो हाम्रो रिपुले स्वागत र सम्मान गरिरहेको छौँ। र स्पेसली यसमा यो स्वागत र सम्मानमा यसमा चाहिँ विशेष गरेर यसको आफ्नै किसिमको महत्त्व र आफ्नै विशेषता रहेको छ हजुरको। यसमा 9वटा सर 9वटा गाँठो रहेको छ। र यो विज्ञान र ज्योतिषशास्त्र जुन खगोलमा 9वटा ग्रह छ भन्छ नि हजुर, यो 9वटा ग्रहको प्रभाव हामी मानव लगायत सम्पूर्ण प्राणी जगतमा पर्छ भन्ने भनाइ र जनविश्वास रहेको छ। सोही अनुसार यहाँ रहेको एउटा सरल धागो र एउटा गाँठोलाई एउटा के अरे ग्रहको रूपमा लिने गरिन्छ र यो रिपु लगाएर यहाँ सौभाग्य श्रीवृद्धिका साथै नवग्रह दशाहरूको शान्तिको कामना गरेर चाहिँ यो रिपु लगाउने चाहिँ गर्ने गरिन्छ।
भनेपछि यो पहिलाको स्वागत भयो, पछिको
सम्मान।
शान्ति गरिदिनुहोस्, शान्ति।
नाम परिवर्तन भइसकेको छ, झ्याप्पै आयो त्यो।
झ्याप्पै आउँछ त्यो।
जनै लाएर।
जनै लाएर। अब भोलि तपाईँको
जसै जसै गुरुङ प्लखो प्लखो भन्नुभयो नि हो।
गुरुङ भनेर प्लखो खो भन्छ।
मैले त अनि एउटा कवितै लेख्दैछु त्यसमा।
प्लखो प्लखो बिहा।
लखो लखो।
अलिअलि
सातो आऊ आऊ प्लखो खो भनेर गुरुङ भाषाले सातो आयो।
सातो आयो।
सातो आयो।
ठिक हो।
लगाइसक्यो अनि आइसक्यो।
गएको भयो
गएको भयो नि आयो, त्यही भएर ढुक्क बस्नु।
भित्र यहाँ अर्को छ मेरो,
त्योसँग जुत्दैन।
त्यसले अलिअलि त धान्दै ल्यायो होला नि त।
होइन।
हजुर,
धेरै धेरै धन्यवाद दाइ।
आटे ताकेको पुगोस्,
बुकेभन्दा कति राम्रो।
अनि बुके बनाइ।
म त जोगी हो, मलाई त भूतले भ्याउनु
भ्याउँदैन।
यो फेरि हजुरको यो पानी छ नि, यो सुमा जल हो, यसले अभिषेक गरेर अनि शुद्ध र पवित्र बनाएर मात्रै अनि तपाईँको यो सातो कुरा गरिरहेको छ नि, यो हाम्रो गुरुङहरूको कल्चरमा एउटा उपचारको पद्धतिको रूपमा पनि अवलम्बन गर्ने गरिन्छ। किनभने यो कहिले कहिले यो गाउँघरतिर हाम्रो यो सातो गएर मान्छे बिरामी हुन्छ भन्छ नि हजुर, हो त्यो बेलामा। तर यो ल्याउने पानी भने फरक तरिकाले ल्याउँछ, सिधै धारमा थापेर ल्याएको हुन्छ। तर त्यो पानी सातो गएको बेलाको पानी भनेको त्यो चाहिँ तल खोला जुन बगेको पानी, तर बगेको पानी उँधो बगेको छ, यो अङ्खोराको मुख तलै फर्काएर हुनुपर्छ, एक पटक मात्रै हुनु पर्यो, माथि फर्काएर हुने होइन कि।
माथि फर्काएर त छिट्टै भरिन्छ, अब तल फर्काएपछि भरिन्छ यो।
भरिन्छ, झ्याप्प भर्नु पर्यो।
अपवित्र पानी तलतिर गयो, पवित्र पानी तलतिर छिर्छ।
अनि तपाईँको त्यस्तो रे। अनि त्यसमा पनि अझ अर्को कुरो के छ त भन्दाखेरिमा यो पानी ल्याउने बेला नबोलिकन जानु पर्यो, अनि कसैसँग नबोलिकन नछोइकन चाहिँ ल्याउनु पर्यो। ल्याएर त्यसरी बिरामी बसिराखेको हुन्छ, चाहिँदैछ चाहिँ इजर थिएछ है हजुर।
यो चाहिँ कुन पानी हो?
अनि त्यस पछाडि गएर ल अब
सम्मान
सम्मानपछि सर्बत पानी।
होइन, यो बस्ने बस्ने हजुर, यो हामी आफैले खुवाउने हो।
ए यसरी हो, खाने हो।
हेर्नुहोस्, यसमा भाँडोको तिनवटा पात छ, त्यहाँ चाहिँ भाँडोमा सगुन राखेको छ। अब यो आफ्नै हातले 3 पटक खुवाएर गर्ने सम्मानहरू, यो हाम्रो भाषा पाटोसी भन्छ यसलाई।
टन्नै आछ।
आयो।
आयो।
हामी
तिनजनाले गर्दै हुन्छ।
मगरकोमा यस्तो गरेर एउटामा अन्डा, एउटा ए सगुन भनेर दिन्छ, नेवार हो।
त्यही गरिदिनु हामीलाई। दिदी, यही
किन हुन्न हौ?
किन हुन्न कि?
किन हुन्न कि?
के फरक पर्दैन?
एउटा बिहामा
के फरक पर्दैन?
लक्ष्मी
के अरे ऐला खाने मान्छे हो।
फिनिस।
ऐला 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 खाने मान्छेहरू त अलि धेरै नै खानुपर्छ।
गुड
भयो ल
गुड। ल
लक्ष्मी बहिनीको
मुनामे बेले छाबा मुनामे भा नारे भा ढोसी लबाओ नानी किलाई।
अब यति भएपछि भोलि गाडीलाई पनि औषधि चाहिँदैन।
3।
जैन सर लाउनुहोस्।
गाह्रो भयो कि?
होइन, हुस्की नै जित्यो कि क्या हो?
आजै पारेको।
हुस्कीको चुस्की लाउनै नपर्ने रहेछ त सर।
हो।
यता साइडमा गर्ने हो भने चाहिँ
ठिक छ।
खाना हेल्दी हो यो।
यो
अर्ग्यानिक हो नि यो त।
तर यतिले नै फेरि न झम झम।
होइन, यो त के छ?
ए तरिका होइन।
हेलो।
कस्तो पानी आएको
किन पानी आएर त
भजन सुरु भएर त्यो त हामीले
के के बनाउनु बाँकी छ भन्नु त?
पलाउँछ होइन सर?
रात गएपछि अग्राज पलाउँछ।
उसको उसमा त भित्र छैन।
यो ट्रेनिङ हो।
म चाहिँ
अनुशासन बिर्सेको बेसी जीवन
पनि हो।
ल, हामी टाइममा आइपुगेछौँ भन्ने कुरा वेदरले जनायो है।
अलिकति ढिलो भयो भने हामीलाई यो गाह्रो हुन्छ।
यस्तो हो, सुन्नु न, यसैलाई घिउ हाल्ने।
त्यो मिठो भयो।
यो नै भनेको र उहाँको घरको भनेको।
पोखरासम्म जाने व्यवस्था म गर्छु। त्यसमा पनि त्यो उस रहेछ, के अरे, यो त लास्टै मिठो नि। पात के पातवाला तेजपत्ता।
तेजपत्ता होला।
यो होटेल होइन नि।
कस्तो राम्रो सोच्ने रहेछ भनेर होइन, कुछ बिग्रिहाल्यो भने खतम रहेछ।
प्रकाशको बिग्रेको म अपलोड गरिदिन्छु फेरि, हेर्नु है, ट्याग गरेर बिग्रेको छ।
त्यही भएर फोटो नखिच्दै पहिल्यै उहीँबाट खिच्याए बेलामा आहा कति राम्रो भन्थ्यो।